धन्यवाद छ उद्घोषक मित्र, कवि, कलाकार यासेली योङयाङज्यू र यो किराँत याक्थुङ चुम्लुङ 22औं राष्ट्रिय चुम्लुङ बैठकका सभाध्यक्ष, चुम्लुङका केन्द्रीय अध्यक्ष मेरा अनन्य मित्र योगराज वनेमज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेश, हाम्रो त नै भन्नु पर्यो अहिले प्रदेश नम्बर 1 का मुख्यमन्त्री, सरी अर्थमन्त्री माननीय इन्द्र आङ्बो मौसमजी, जो हाम्रो आन्दोलनकारी साथी पनि हुनुहुन्थ्यो। र यसरी नै हाम्रा श्रद्धेय व्यक्तित्व पूर्व मन्त्री रकम चेम्जोङ रकम दाई र सम्पूर्ण अतिथिवर्ग, देश विदेशबाट आउनुभएका चुम्लुङ सम्बद्ध तपाईँ दाजुभाइ दिदीबहिनीहरू र यो 24 इलाकामा चुम्लुङको ओपेन वन खुल्ला सत्रलाई सफल बनाउन आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक सेवारो अनि टक्राउँछु। जय लिम्बुवान। शारीरिक अस्वस्थताले आउन सकिँदैन कि जस्तो लागिरहेको थियो, तर फेरि पनि चुम्लुङको एउटा यस्तो महत्त्वपूर्ण समयमा आएर यहाँको निम्तोलाई स्वीकारेर यति धेरै मान्छेहरूसँग दुई शब्द मात्रै पनि आदान प्रदान भयो भने धेरै कुरा हुन्छ होला जस्तो लाग्यो। र यसरी नै हाम्रो फेसबुक लाइभबाट संसारभर हाम्रो कुरा सुनिरहनुभएका हाम्रा हजारौँ विदेशमा रहनुभएका साथीहरूलाई पनि फेरि म जय लिम्बुवान अनि सेवा र टक्राउन चाहन्छु। मित्रहरू, पहिले अलिकति सामाजिक सांस्कृतिक कुराहरू नै गरौँ। आज किराँत याक्थुङ चुम्लुङ आफ्ना विभिन्न उतार चढावका बावजुद पनि अगाडि बढी नै रहेको छ र यो 22औं चुम्लुङ बैठकबाट अझ नयाँ किसिमले परिमार्जित भएर यो चुम्लुङ अगाडि बढेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। अब अलिकति सचेत समुदायभित्र नै कहिले कहिले बहसहरू चर्किने गर्छ। आज लिम्बू समुदायलाई सिङ्गो नेपालले, चीनले, भारतले, अमेरिकाले हेरिरहेको छ। सिङ्गो तामाङ शालीन तामाङहरूले हेरेको छ लिम्बूलाई, अहिले नेवारहरूलाई, कि लिम्बूहरूको यो कार्यक्रममा लिम्बूहरूले कस्तो निष्कर्षहरू निकाल्छन्। परको रेशम चौधरीको गाउँ खारवटले तपाईँलाई हेरेको छ, हामीलाई हेरेको छ। हिजोसम्म लिम्बूहरूको परिचय धान नाच्ने, आफ्नो साथीको टाउको फुटाउने, मारामार गर्ने भन्ने थियो होला, तर आज संसारभरि लिम्बूको परिचय बदलिएको छ। सबैले छोडे पनि आफ्नो भूमि र आफ्नो लिम्बुवान र आफ्नो भाषाको लागि लडिरहने, लडिरहने र लडिरहने जाति लिम्बू हो भनेर नयाँ परिचय संसारमा स्थापना भएको छ। त्यसैले यो 22औं चुम्लुङमा हामीले जो यहाँ निर्णय गर्छौँ, यो सिर्फ लिम्बूको लागि मात्रै होइन, यो निर्णयले शेर्पालाई असर गर्छ, यो निर्णयले तमुवान र मगरात जसको आज नामलाई गण्डक बनाइदियो त्यसलाई असर गर्छ। त्यस कारणले गर्दा गम्भीरतापूर्वक छलफल होस् भन्ने तुतु तुम्याङहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खरै, किनभने म एउटा आन्दोलनको नेतृत्वमा यहाँहरूले राख्नुभएको छ, सङ्घीय लिम्बुवान मञ्चको अध्यक्ष छु। मेरो लेभलबाट धार्मिक कुराहरू बोल्न गाह्रो पनि छ, किनभने पार्टी हो, पार्टीमा धेरै खालका धार्मिक साथीभाइहरूको आस्था हुन्छ, त्यो स्वाभाविक हो। आज लिम्बू बिचमा धार्मिक बहसले चाहिँ एकदमै उग्र रूप लिएर गयो। यसको बारेमा यहाँ राम्रो छलफल होस्, छलफल हुनुपर्छ। आज जुन बाहिर छलफल आएको छ, छलफलै हुनु चाहिँ नराम्रो होइन। बहसले मान्छेलाई सधैँ अगाडि बढाउँछ। हुन त यहाँ धेरै साथीहरू मार्क्सवादी हुनुहुन्छ, कम्युनिस्ट हुनुहुन्छ, तर 70 वर्ष पुग्दा नपुग्दा लेनिनको देशमा लेनिनको शालिग ढालियो, किनभने लेनिनले बहसलाई रोकिदिनु भयो, बहसै हुँदैन भन्नुभयो। त्यहाँ सर्वहाराहरूको नयाँ सर्वसत्तावाद हुन्छ कम्युनिस्टहरूको, त्यहाँ बहसै हुँदैन। जस्तो अहिले आइरहेछ नि सरकारले, अहिलेको प्रधानमन्त्रीजीको नजरमा लिम्बुवान भनेको के पनि होइन। उहाँले को हो लिम्बुवान, के हो लिम्बुवान, केही लिम्बू केटाहरू त मेरो झिँगा धपाउँदैछ, के हो लिम्बुवान भनेर उहाँ सिधै भन्नुहुन्छ। किन उहाँहरू कम्युनिस्ट हो। उहाँहरूको महान गुरु लेनिनले के सिकाउनु भएको छ भने त्यहाँ बहसै हुँदैन, पेलेर लाने हो, बन्दुकले हान्ने हो। कम्युनिस्टको दर्शनै त्यही भइरहेको छ। अब कति ठिक हो कति बेठिक हो भरे फेरि आउला। त म यहाँलाई के भन्नु खोजेको भने विश्वमा 2400 2500 वर्ष अगाडि जन्मेको सुक्रात, प्लेटो, अरस्तु भन्ने राजनीति शास्त्रीहरू आज पनि जीवित छन्। आज पनि क्याम्पसमा पढ्नुपर्छ उनीहरूको बारेमा। किन भन्दा उनीहरूले बहसलाई मान्यता दिए। त्यसैले लिम्बू समुदायभित्रमा धर्मको बारेमा जुन बहस उठेको छ त्यो बहसै उठ्नु हुँदैन, यहाँ तत्काल रोक्नुपर्छ। त्यो चाहिँ भन्न हुँदैन। बहस मर्यो भने लिम्बू मर्छ। बहस र छलफल चाहिँ रहनुपर्छ। चुम्लुङ भनेकै त बहस र छलफलै त हो नि आखिरी, होइन र? त्यसैले बहस र छलफल चाहिँ जारी रहनुपर्छ, तर त्यो बहस र छलफल चाहिँ मर्यादित, अनुशासित। लिम्बूहरू बिचमा यस्तो बहस होस् कि तामाङलाई सुनुङ सुनुङ लागोस्, लिम्बूहरू बिचमा यस्तो छलफल होस् कि त्यहाँका राई साथीहरूलाई, नेवार साथीहरूलाई, अरू साथीहरूलाई सुनुङ सुनुङ लाग्ने त्यस्तो तार्किक बहसहरू होस्। तर सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा हाम्रा युवा साथीहरू जो पढे लेखेको हुनुहुन्छ उहाँहरूले त्यो मर्यादा अलिकति कायम गर्न सकिरहनु भएको छैन कि भन्ने मलाई लाग्छ। र मेरो विनम्र अनुरोध, हामी जो लिम्बूहरू छौँ, जो सचेत छौँ, उहाँहरूले बहस गर्दा, खास गरी धर्मको बारेमा बहस गर्दा अत्यन्त बौद्धिकताका साथ, शालीनताका साथ छलफल गरौँ र त्यसमा एउटा चुम्लुङले विनम्र साथ सबैलाई बहसहरूमा चाहिँ शालीनता साथ आउने एउटा चाहिँ अनुरोध गरौँ भन्ने मलाई लाग्छ। अब म अहिले राजनीतिमै छु, धर्मको बारेमा अब के बोलिहाल्ने, तर मलाई एउटा चुम्लुङ मार्फत म यहाँ एउटा मेरो अनुरोध छ। अहिले पहिले म धार्मिक संस्कृतिकै बारेमा अलिकति बोल्दैछु, किनभने कहाँ बोल्ने त अरू ठाउँ, हामीले बोल्ने प्लेटफर्म त चुम्लुङकोमै बोल्ने हो, सुझाव उहाँलाई दिने हो। तर यो 22औं चुम्लुङ बैठकबाट एउटा के काम गरौँ भन्दा, ठिक छ, अब हामी धर्मको कुरा चलि नै रहेको छ, तर एउटा आज हामी निर्णय गरौँ, जो लिम्बू मरे पनि आजदेखि उता जुनसुकै पङ्थी भनौँ, युमा भनौँ, साम्यो भनौँ, किराँत भनौँ, के के भनौँ, आजदेखि उता लिम्बूहरूलाई नजलाउने, लिम्बूहरूलाई अनिवार्य गाड्नु पर्ने भन्ने कुरा चाहिँ पारित भएर जाओस्। हङकङमा मर्ने, सुन्नुहोस् है, काठमाडौँमा मर्ने मरिन्छ हामी, अमेरिका मरिन्छ, हवाईजहाजमा ल्याउने लाखौँ तिरेर अनि हेलिकप्टरमा ल्याउने आफ्नो ठाउँमा, अनि फेरि तल खोलामा लगेर चाहिँ फेरि जलाइदिने। जलाउने हो भने त्यो समुद्र छ नजिकै, त्यतै जलाए भइहाल्थ्यो नि त्यो, होइन? अनि तँ फल्ना पन्थी फल्ना पन्थी भनेर मारामार गर्ने लिम्बूहरू, अनि भरे मर्दा चाहिँ फेरि सँगै खोलामा लगेर जलाउने, त्यो त के हो त? संसारले तपाईँ कुन बाजा बजाउनुहुन्छ अमेरिकनहरूले देख्दैन क्या। तपाईँ यता टिका लाउनुहुन्छ कि उता लाउनुहुन्छ कि फेदाङमा भन्नुहुन्छ कि सेवा सेवा पढाउनुहुन्छ कि, त्यो चाइनाले देख्दैन कि। चाइनाले के हेर्छ, यिनीहरू मर्दाखेरि गाड्छ कि जलाउँछ त्यो मात्रै देख्छ क्या। इटलीको मान्छेले, फ्रान्सको मान्छेले तपाईँको मृत्यु संस्कार के हुन्छ त्यो हेर्छ। र सायद यो मगर सङ्घले श्रद्धेय गोरेबहादुर खपाङ्गीको मृत्यु सँगसँगै सबै मगरहरूलाई चाहिँ दफन गर्ने, जस जमिनमा गाड्ने भन्ने उहाँले सुरु गर्नुभएको थियो। तर त्यो ठुलो त्यो द्वन्द्व भयो त्यहाँ, जग्गा मिलेन र खपाङ्गी सरलाई फेरि लगेर जलाउनु पर्यो। त्यतिखेर मगर सङ्घको साथीहरूसँग हामी सँगै छौँ, उहाँले एउटा प्रयास गर्नुभएको थियो। र हामी आदिवासीहरू, हामीले यदि साँच्चै आफूलाई धरती आकाशका मालिक इक्सा खाम्बे खुन्दाङमा भनेर हामीले भन्छौँ भने आजकै मितिदेखि लिम्बू सोगा पोगा के पनि हुँदैन। लिम्बू जस्तो दर्शन शास्त्री, यस्तो महान विचार हो, के को सोगा हुन्छ? सोगा पोगा केही हुँदैन। एक्सिडेन्ट भए पनि दफन गर्ने गाड्ने जे जे भए पनि जुन जुन भए पनि त्यसलाई हामी यदि जमिनको मालिक हौँ भने हामीले गाड्ने चाहिँ एउटा कडा चुम्लुङले चाहिँ एउटा के अरे एउटा लाइन पास गरेर जानुपर्छ। मैले त बारम्बार भनेको छु, म मऱ्यो भने चाहे जे भएर मरौँ मलाई गाड्ने हो, यो जमिनमा राख्ने हो, जलाउने होइन है। म त्यहाँबाट एउटा सुरु गरेँ, एउटा मेरो सुझाव। र अर्को मेरो सुझाव, अब जति पनि हामी पहिचानवादीहरू भनेर कराइरहेका छौँ, फेसबुकमा खोज्दा यहाँ कसैको नामको अगाडि पछाडि यहाँ छैन। अब हाम्रो योगराज ओनेम हुनुहुन्छ, त्यो त्यहाँ पनि लिम्बू शब्द छैन। यासेली योङयाङलाई चाहिँ म मान्छु है, किनभने यासेली योङयाङको पनि नाम त अर्कै हो। उहाँ मेरो अत्यन्त हामी दोस्ती हौँ, तर उहाँको नाम उहाँको यासेली छ। हो, त्यसरी नै कम्तीमा प्रत्येक लिम्बूहरूले, आजका पढे लेखेका लिम्बूहरूले फेसबुकमा लेख्दा एउटा नाम अगाडि पछाडि लिम्बू भाषा जोडाउन खोज्दा पनि कति सजिलो हुन्छ। मानबहादुर लाउती भन्यो भने त्यस्ता मानबहादुर लाउती त कति छन् त्यहाँ, तर मानबहादुर लाउती सेसेलुङ, मानबहादुर लाउती होइन अर्थात् केही लासाङ या केही भनेर राख्यो भने फेसबुकमा खोज्दा पनि सजिलो हुन्छ, भाषा बच्छ त्यहाँबाट। प्रत्येक लिम्बूहरूले कम्तीमा एउटा भाषा बचाउँ भन्ने मेरो आग्रह गर्न चाहन्छु। कम्तीमा मेरो चाहिँ कुमार लिङ्देन मिराक छ। म जहाँ पुग्छु कर्णाली, हुम्ला, जुम्ला, नुवाकोट, त्यहाँ पुग्दाखेरि यो मिराक भनेको चाहिँ के हो भनेर सोध्छन्। मिराक भनेको आगो, उज्यालो, ताप हो भनेर, र यो लिम्बू भाषाको शब्द हो भनेर भन्छु। अब ठुल्ठुलो हामी भाषण गर्ने, ठुल्ठुलो म हाम्रै पार्टीको भाइहरूलाई पनि भन्दैछु, हाम्रै पार्टीको साथीहरूलाई पनि भन्छु, बनाउँदैन। अनि पहिचानको कुरा भनेको ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन, पहिचान एकदमै ठुलो विषय हो होइन। मर्ने डम्मै लगाएर माईमा लगेर पोल्ने, डम्मै पशुपतिमा पोल्ने, नागखोलामा पोल्ने, अनि फेरि यो धर्म र त्यो धर्मको बहस गर्ने, अनि फेसबुकमा चाहिँ एउटा नाम पनि लिम्बू शब्द राख्न चाहिँ हिचकिचाउ गर्ने, अनि फेरि ठुल्ठुलो कुरा गर्ने हुँदैन। र यो दुईटा विषय बारेमा सबै लिम्बूहरूले आफ्नो नामलाई मा हामी जो नाम चेन्ज गर्न सक्दैनौँ, एउटा एउटा लिम्बू भाषाको नाम थपौँ, र जो हाम्रा जन्मिने नानीहरू छन् अनिवार्य ती नानीहरूको नाम चाहिँ लिम्बू भाषामा अनिवार्य हामीले राखेर जानुपर्ने कडाभन्दा कडा चाहिँ नियम चाहिँ फेरि पनि एउटा चुम्लुङ मार्फत जाओस्। यो दुईटा कुरा भन्दै अब म अलिकति राजनीतिक कुरातिर आउँ। दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, तुम्याङहरू, यही मञ्चमा पनि हामीले धेरैपल्ट कार्यक्रम गरेका छौँ लिम्बुवानको बारेमा, सङ्घीयताको बारेमा लडेका छौँ भन्ने सबलाई थाहा छ। सङ्घीय लिम्बुवान मञ्चको अत्यन्त दह्रो क्षेत्र हो यो 24। यहाँ हाम्रा भर्खरै हाम्रा मान्यजीहरू पनि आउनुभएको थियो, यहाँ कार्यक्रम भएको थियो, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। सबैजना काहीँ न काहीँ हामीले आवाज उठायौँ होला लिम्बुवानको बारेमा, तर पनि त्यहाँसम्म हामी अहिले पुग्न सफल भएको जस्तो देखिँदैन। अब यहाँ मेरो अनन्य मित्र इन्द्र आङ्बो मौसमजी हुनुहुन्छ, मन्त्रीज्यू, उहाँ र हामी 32 दल हुँदाखेरि हामी एकदम सँगै लामो एउटा लिम्बुवानको आन्दोलनमा सँगै हिँड्यौँ। उहाँको आफ्नो माओवादी आन्दोलनको ब्याकग्राउन्ड आफूसँग छँदैछ फेरि त्यो। त मेरो उहाँहरूसँग एउटा गुनासो नभनौँ, तर मेरो एउटा अनुरोध चाहिँ के हो भन्दा, मैले हुन त उहाँ जति पनि बोलेको छैन है फेरि अरूले, उहाँले कम्तीमा लिम्बुवान चाहिँ हुँदैन किराँत चाहिँ हुन्छ भनेर भन्नुभएको छ। लिम्बुवान चाहिँ हुँदैन, कुमार लिङ्देनको बोली चाहिँ फिस्टाको बोली हो, फिस्टाले यो आकाश चाहिँ थाम्दैन भनेर अस्ति एक ठाउँमा भन्नुभयो। मैले केही पनि भनिनँ, ठिकै हो, त्यो पनि कहिले कहिले त्यस्तै देखिन्छ होइन, तर त्यति भए पनि जस बोल्नुभएको छ। मैले मुख्यमन्त्री हाम्रो शेरधन राईजी, हाम्रो अर्थमन्त्री हाम्रो मौसम सर, उहाँलाई मैले अनुरोध गरेको चाहिँ के हो भन्दा, तपाईँले प्रष्ट भनिदिनु पर्थ्यो क्या। तपाईँहरूले के भनिदिनु पर्थ्यो भने, हे आदरणीय जनताहरू, लिम्बुवान पनि हुँदै छैन, किराँत पनि हुँदै छैन है भनेर प्रष्ट भनिदिनु भएको भए चाहिँ जो यायोखाको साथीहरू मक्खै भइगयो नि त बिचराहरू त, किराँत अब राई मुख्यमन्त्री होइन, अब यताबाट पनि हुन्छ कि हुन्छ भनिदिने, त्यसमा अब मौसमजीहरूको पनि छ ठिक, म बुझ्छु, कम्तीमा किराँतसम्म अहिले लगेर होइन हलो अड्काएर केही गर्न सकिन्छ कि भन्ने पनि छ। त्यो उहाँहरूको ट्याक्टिस होइन, उहाँहरूको कोणबाट हेर्दाखेरि पुरै गल्ती होइन होला, तर के हो भन्दाखेरि आउने त्यो दुइटै छैन क्या, त्यो चाहिँ हामीले प्रश्न भन्ने त। त्यसो गर्दा जनताहरू यहाँ तयारी हुने मौका हुन्थ्यो नि त। अब यहाँ के भनियो भने लिम्बुवान चाहिँ हुँदैन तर किराँत चाहिँ हुन्छ भन्यो क्या। त हिजोको पत्रिकाहरूमा यत्तिकै आयो नि त, सेनादान मुख्यमन्त्री माथि जानुभएको मार हप्काएर ओलीले भाग जा भनेर चाहिँ उहाँले पठाइदिनु भयो, हुँदैन त्यो चाहिँ मतलब के अरे किराँत सिराँत भनेर पठाइदिनु भयो हिजो। अब आक्साहरूको अध्यक्ष प्रचण्डजी, अब प्रचण्डजी त पहिचानको लागि लडेरै आउनुभएको छ, अब त्यति धेरै माइनस गरेर नबोलौँ, तर पनि अब फेरि अब उहाँहरू पार्टी एकता त हुनुभएको छ, तर अहिलेसम्म त सूर्य चिन्ह नै छ नि त। यदि त्यो सूर्य चिन्हको भित्र अहिले मैले सुन्नु त सुन्दैछु उहाँहरूले हँसिया हथौडा पनि त्यहाँ लगाउने या हँसिया हथौडाको घेराभित्र सूर्य चिन्हलाई लगाउने भन्ने पनि कुरा हुँदैछ अरे। त्यो गर्नु सक्नुभयो भने चाहिँ साँच्चै त्यो पार्टी एकता जस्तो हुन्छ र प्रचण्डजीको पनि त्यहाँ केही होला। नभए सूर्य चिन्हभित्रमै उहाँहरू गएपछि त त्यो एमाले नै हो, जनताले बुझ्ने त होइन, त्यो एमाले भित्रको प्रवेश नै हुन्छ। त्यसले गर्दा अब प्रचण्डजीले त किराँत नै हुन्छ भनेर निकै मैले सुनेको, तर अब अर्को महा अब चाहिँ भनौँ न अब के भने प्रधानमन्त्रीजीले किराँतलाई चाहिँ अस्वीकार गर्नुभएको छ। अब अहिले आएर मात्रै थाहा भयो किराँत पनि नहुने भयो, लिम्बुवान पनि नहुने भयो। अब यो बिचमा हाम्रो विशेष गरेर राई साथीहरूले, राई साथी पनि तल जनता होइन, केही माथिको साथीहरूले चाहिँ किराँत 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 भनेर चुम्लुङ र यायोकाको दूरी चाहिँ वा बढेर गयो। अब यायोका चाहिँ लिम्बुवानको ल पनि सुन्न नचाहने भयो। अब भएर के भयो भन्दाखेरि यता मन्त्रीज्यूहरूले पनि लिम्बुवान त कोनी कोनी यो भिस्टाहरू नै हो, तर किराँत चाहिँ हुने भयो भनेर ड्याम कि ड्याम हरेक ठाउँमा भनिदिँदाखेरि सबै जनताले होला होला किराँततिर भन्ने भयो, तर अहिले न किराँत हुने भयो न लिम्बुवान हुने भयो। अनि यता यायोका र चुम्लुङको दूरी पनि यत्तिकै बढेर गयो, हुन्छ भन्नेमा मक्ख। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन्त्रीज्यूहरूले कोसिस उहाँले नगर्नु भएको म भन्दिनँ, उहाँहरू लिम्बूको छोरा हो, उहाँहरूको राईको छोरा हो होइन। उहाँ मौसम आङ्गोजी उहाँको चाहिँ मतलब के अरे एकदम उहाँ प्योर लिम्बू, उहाँ आमा आङदेम्बे होइन सर, उहाँको ससुराली लाउती हाम्रो चेली बहिनी होइन, उहाँ एकदम प्योर लिम्बू हो। उहाँलाई लिम्बुवानको माया छैन त्यो होइन, तर पनि दुइटै चिज यसपल्ट हुँदै छैन है भनेको भए हामीले तयारी गर्ने चाहिँ मौका पाउँथ्यौँ। तर पनि केही छैन दाजुभाइ दिदीबहिनीहरू, हुन त म मन्त्रीजीहरूको आँखाबाट कस्तो देखिन्छ, तर जे होस् यसपल्ट लिम्बुवान र किराँत दुइटै नहुने चाहिँ हिजोदेखि फेरि झनक आयो। अब चाहिँ यो चुम्लुङको यो बैठक पछाडि चाहिँ यायोखा र चुम्लुङको यसो भेटघाट हुन्छ कि होइन, अब चाहिँ यायोखाको साथीहरू पनि अलिकति छर्लङ्गै हुनुभयो कि भन्ने हिजोदेखि चाहिँ लागेको छ र मलाई लाग्छ उहाँहरू एकजुट हुनुहोस्। जहाँसम्म अब हाम्रो सङ्घीय लिम्बुवान मञ्च नेपाल होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रमा हामीले के गर्दैछौँ भन्दा त हामीले त आफ्नो ठाउँमा सकेको लडी नै राखेको छौँ। कतिपल्ट त्यो प्रदेश नम्बर 1 को सांसद अगाडि गएर कराएको कराएकै छौँ, कराएको कराएकै छौँ, इटलीदेखि विराटनगरसम्म होइन पैदल यात्रा कराउँदै हिँड्यौँ, त्यस्तो 40 डिग्रीको घाममा गऱ्यौँ भन्दैछौँ, अझै पनि हामी आफ्नो ठाउँबाट कराउनेछौँ। तर के हो भन्दा सपोर्ट पाइएन क्या, सपोर्ट आएन होइन। एउटा पार्टी, यो पार्टीको आन्दोलन होइन नि, यो त भोट माग्ने आन्दोलन भए ठिकै हुन्थ्यो, सिङ्गो लिम्बुवान आन्दोलन भएको कारणले गर्दा यहाँ सबै एकजुटता मात्रै सम्भव हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब यहाँ जनताहरू तपाईँहरू चाहिँ अन्यल हुनु पनि स्वाभाविकै हो, किनभने नेताहरूको दुई तिनजनाको अब भरेसम्म आउने नेताहरूको कुरा सुन्दा त पुरा तपाईँ कन्फ्युजै हुन्छ जस्तो छ, तर यहाँ दुई तिनजना नेताहरूको कुरा सुन्दा पनि तपाईँ कन्फ्युज हुने भइसक्नुभयो। अब मभन्दा अगाडि एकजना नेताले के भन्नुभयो, अहिले हामीलाई किराँत पनि वास्ता छैन, यो प्रदेश नम्बर 1 चाहिँ लिम्बुवान भनेर मागे पनि किराँत भनेर मागे पनि फेरि त्यो चाहिँ यो संविधानलाई मानेकै हुन्छ। त्यस कारणले गर्दा किराँत पनि भन्नु हुँदैन, लिम्बुवान पनि भन्नु हुँदैन, लिम्बुवानको लागि लड्नुपर्छ भन्ने कुराहरू आएपछि झन्डै फेरि कन्फ्युजको कुराहरू त्यहाँ आइ नै गयो। त्यस कारणले गर्दा नेतृत्व लेभल चाहिँ एकदमै क्लियर भएर जानुपर्छ। यो संविधान हामीले च्यात्ने हो। यो संविधानको केही धाराहरूलाई, यसमा सङ्घीयता छ, यसमा गणतन्त्र छ, यसमा धर्मनिरपेक्षता छ, यसलाई हामीले सम्मान गर्ने हो। सम्मान गरेर यसका 274 धारा हामीले च्यात्ने हो, यसलाई फ्याँक्ने हो। यसप्रति हाम्रो आलोचनात्मक समर्थन मात्रै हो। तर यही संविधानलाई हामी मान्दैनौँ भन्दैमा फेरि पनि प्रदेश नम्बर 1 को नाम चाहिँ लिम्बुवान हुनुपर्छ, किराँत हुनुपर्छ भनेर आवाजै नउठाई बस्नु चाहिँ फेरि अर्को महागल्ती हुनेछ भन्ने चाहिँ यसमा अलिकति नेताहरू चाहिँ क्लियर हुनुपर्छ। नेतृत्व लेभलै फेरि कन्फ्युज सिर्जना गर्यो भने कन्फ्युज हुन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। अब मैले हरेक भेटमा प्रचण्ड ओली त उनी भेटै दिँदैनन्, उनी त कस्ता मान्छे रहेछन् भने होइन। अब प्रचण्डजीले धेरै भेटहरू दिनुहुन्थ्यो हरेक मिटिङहरूमा, कुमारजी तपाईँ बोल्नुहोस्, एउटा आदिवासी सेक्टरको के भ्यू छ भनेर उहाँले बोल्ने मौकाहरू दिनुहुन्थ्यो। अब यो ओली त कसैलाई भेटै दिँदैनन्। तर त्यतिखेर पनि मैले उहाँलाई के भन्थेँ भने, राजा पछाडि तपाईँ बाहुनहरूको हातमा सत्ता आएको छ, बहुत तपाईँले सोचेर चलाउनुहोस्, सदा सदा बाहुनहरूको जय जयकार हुने गरी सत्ता चलाउनुहोस्। जान्नु भएन भने यो देश चाहिँ भयङ्कर भड्खालोमा चाहिँ जान्छ है भनेर मैले उहाँलाई हरेक बाहुन मित्रहरूलाई चाहिँ सचेत गराउँदै आएको। तपाईँहरू लिम्बुवानसँग नडराउनुहोस्। हामी लिम्बुवानले सधैँ सधैँ भनेका छौँ, हामी सिके राउत होइनौँ। हामीले सधैँ भनेका छौँ, हामी यो देशको राष्ट्रिय अखण्डताभित्र 9 जिल्ला अधिकार सम्पन्न लिम्बुवान हामीले खोजेको, लिम्बुवान स्वायत्त राज्य खोजेको हामीले। त्यो आज मात्रै होइन, हिजो र आज तपाईँले हामीलाई मार्नुहोस्, तपाईँले हामीलाई गोली हान्नुहोस्, तर लिम्बुवान आफ्नो त्यो कुराबाट डक्दैन। लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ जो हामी छौँ, खरसाङ छौँ, उनीहरू भनेको राष्ट्रिय अखण्डताभित्र सिङ्गो नेपाल कायम राख्दै त्यो नेपालभित्रको हामीले लिम्बुवान खोजेको, यसमा त्यस्तो झस्किनु पर्ने केही कुराहरू होइन। त यस्तो सवालहरूलाई उहाँले अब भेटै दिनुहुन्न, हामीलाई चाहिँ नजरअन्दाजै गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्छ। अब बाहुन साथीहरूले हाम्रो विरुद्धमा के के गरेका छन् भन्दा म धेरै छन् षड्यन्त्रहरू, तिनवटा षड्यन्त्रको बारेमा भन्छु। बाहुन नेताहरूले गरेका पछिल्लो षड्यन्त्र, प्रदेश नम्बर 1 मा राई र लिम्बूलाई भिडाइदिएको छ, प्रदेश नम्बर 3 मा नेवार र तामाङलाई बचाइदिएको छ, प्रदेश नम्बर 4 मा गुरुङ र मगरलाई र प्रदेश नम्बर अहिले 7 बनाएको छ, त्यहाँ थारू र छेत्रीलाई चाहिँ भिडाइदिइरहेको छ। थारू र छेत्रीलाई भिडाउने बाहुनै हाई हाई, मगर र तामाङ गुरुङलाई भिडाउने बाहुन हाई हाई, नेवार र तामाङलाई भिडाउने बाहुन हाई हाई र अहिले राई र लिम्बूलाई भिडाउने फेरि बाहुन चाहिँ हाई हाई हुने उहाँले एउटा खतरनाक डिजाइन गर्नुभएको छ। अब यो अहिलेसम्म उहाँहरू सफल हुनुभएको छ, तर जनताले बुझेको दिन यसको मूल्य कसले चुकाउनु पर्ने हो त्यो दिन आउला। अर्को उनीहरूले भयानक गल्ती के गरेका छन् भन्दा संविधानको धारा 274 मा 7 प्रदेश बाहुनले त्यहाँ सुरक्षित राखेको छ टाउको बचाउनुको लागि। भोलि आन्दोलन चर्किँदै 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 गयो भने त्यो 274 धारामा लिम्बुवान हुन सक्ने भनेको छ, त्यहाँ नसक्ने चाहिँ भनेको छैन क्या बाहुनले। यस्तो यिनीहरू चाहिँ मतलब कोरी भएर यिनीहरूले आफूले राखेको छ, तर राजनीति भनेको यस्तो कोरी तरिकाले चल्ने होइन। मैले बुझेको 274 धारामा लिम्बुवान हुँदैन भनेको छैन उसले, लिम्बुवान हुन्छ, तर केन्द्रको पनि बहुमत अनि सातै प्रदेशको पनि बहुमतले हो भन्छ। अब लिम्बुवानको लागि त्यो खसानको बहुमत कहाँबाट हामीले पाउने? लिम्बुवानको लागि पर पोखराको बहुमत हामीले कहाँबाट पाउने त? धारा 274 मा के भनेको छ भन्दा केन्द्रको र सातै प्रदेशको बहुमतले लिम्बुवान हुन्छ भन्ने किसिमले उसले लेखेको छ, खम्बुवान हुन्छ भनेर लेखेको छ। त्यसमा हामीले के भनेको छौँ भन्दा यो एकदमै हुनै नसक्ने कुरा तिमीहरूले राख्यौ र बाहुनले यहाँ चलाकी गरेका छन्। भोलि आन्दोलन चर्किँदै चर्किँदै जाँदा हे याथुम्बा तुम्याङहरू, हामीले त अस्ति जानेर यो 274 मा राखेका हो नि भन्छ, तर त्यो 274 मा दुईटा फलामको उनीहरूले बार लगाएको छ, जसलाई हामीलाई टेकेर फोकस गरेर जानु धेरै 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 गाह्रो छ। अब यो सायद ठुलो एउटा लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, थरवाट, मगरात सबै मिलेर एउटा आन्दोलनको आँधीबेरी लिएर मात्रै त्यो धारा 274 हामीले च्यात्न सक्छौँ। नभए बाहुनले साह्रै ठुलो लक लगाएको छ। अर्को बाहुनले के फटाइ गरेको छ, सबसे डेन्जर बाहुनले ओलीजीहरूले के फटाइ गरेका छन् भन्दा प्रान्त लिम्बुवानलाई कमजोर बनाउनको लागि वडालाई अधिकार दियो। वडाले अधिकार पाएर के गर्ने? पैसा आज वडाले कति पैसा बाँडिरहेछ? 1 करोड, 2 करोड, 3 करोड वडाले बाँडिरहेको छ। पैसा कहाँबाट आउँदैछ? आज यो देशलाई बन्धक राखेर विदेशबाट ऋण ल्याएको पैसाले बेरोजगारी भत्ता युवाहरूलाई बाँड्ने भन्दैछ कम्युनिस्ट साथीहरूले। हावाई तालमा आज सोच्नुपर्ने भयो, ठिकै छ, हामी भेनेजुएला हुन चाहन्छौँ भने ठिकै छ। आज अमेरिकाको छेउमा रहेको भेनेजुएला संसारको एउटा धनी देश हो, तर अहिले मैले अघि पनि न्युजहरू हेरिरहेको थिएँ, भेनेजुएलामा अहिले आलु 2 लाख रुपियाँ केजी पुग्यो। सबैलाई थाहा छ नि यो त, 2 लाख रुपियाँ केजी आलु पुग्यो त्यहाँनिर। एउटा टोयलेट पेपर 13 लाख रुपियाँ पुग्यो। त्यहाँ आज पैसा गनेर होइन, ढाकरमा पैसा बोकेर सब्जी किन्न जानुपर्छ। एकदम धनी देश हो त्यो। साउदी अरबभन्दा बढी तेल उत्पादन गर्ने हो भेनेजुएला। तर त्यहाँको के भयो भन्दा ह्युगो चावेज भन्ने एकजना कम्युनिस्ट नेता त्यहाँ राष्ट्रपति हुनुभयो। उहाँले एकदमै राम्रो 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 काम गर्दै जानुभयो, जनता खुसी बनाउने, सुत्केरी भत्ता, 8 वर्षे भत्ता, 15 वर्षे भत्ता, 17 वर्षे भत्ता, 60 वर्ष 90 वर्ष पुगेकोलाई भत्ता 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 भनेर जानुभयो। अनि अन्तमा तेल चाहिँ ठ्याक्कै बिक्नै छोडिदियो। ला अलि बर्बाद भयो त्यहाँनिर। अब आज पनि त्यही हुँदैछ। यहाँ कम्युनिस्ट सरकारले वडा सदस्यलाई पैसा खर्च गर्ने अधिकार, फल्नालाई खर्च गर्ने अधिकार, फल्नालाई खर्च गर्ने अधिकार, पैसा त छैन नि यो माटो। चिनले दिन्छ भन्छ, दिन्छ चिनले पैसा। मलाई गर्व लाग्छ जनतालाई नढाँटियोस् भने म त एकदमै सिधा सादा सिम्पल कुरा मैले राख्ने हो जहिले पनि। त भारतले नेपाल खाँदैछ भनेर भारतको विरुद्धमा भारतलाई देखाएर ओलीजीले यत्रो भोट ल्याउनु भयो। मैले बारम्बार तपाईँ भारतसँग नडराउनुहोस् न, तपाईँ चाइनासँग नडराउनुहोस्, युद्ध नै हुँदैन। म साइन्सको विद्यार्थी हो, फिजिक्सको स्टुडेन्ट, मैले बुझेको छु अहिले विश्वमा कस्तो कस्तो खालको हतियार बनिसक्यो हामीले बुझेका छौँ। हेर्नुहोस् त, भारत र चाइनाको युद्ध भइसक्यो, दुई दुईवटा विमान खसाला खसाला भइसक्यो, तर पनि भारतको पाइलट पाकिस्तानबाट फुलमाला लगाएर पठाइदियो क्या। हुँदैन क्या युद्ध। अब यो ओली जस्ता मान्छेहरूले हामीलाई बित्थामा भारतले खान आँट्यो, चाइनाले खान आँट्यो, अमेरिकाले खान आँट्यो भने वाहियात कुरा, यो हुँदैन क्या युद्ध। कहीँ भयो युद्ध? चाइना र भारतको हुनु खोज्यो, चाइनासँग पनि त्यही एटम बम छ, भारतसँग पनि त्यही एटम बम छ, पाकिस्तानसँग पनि त्यही एटम बम छ। अनि कहाँबाट युद्ध हुने? एकै 5 मिनटमा सबै देशहरू ध्वस्त हुन्छ। अब युद्ध हुँदैन, सीमा क्षेत्रमा अलिअलि गोलीसोली चल्ने कुरा भिन्नै कुरा हो। त्यसैले गर्दा यस्तो नहुने नहुने कुराहरू होइन, भारतलाई देखाएर चाइनालाई देखाएर यहाँ चाहिँ मलाई भोट माग्ने कुराहरू होइन। यहाँको मूल समस्याहरूको बारेमा हेरौँ। र मैले जोड्दै थिएँ, आज हामी भारतको विरोध गरेर भोट ल्याइयो यहाँ, तर यो भेरेटारदेखि राखेसम्म जुन यो बन्ने त भारतकै सहयोगमा बन्नु आँटेको रहेछ नि त, होइन? यो रोड त फेरि भारतकै सरकारमा, भारत सरकारकै सहयोगमा यो पिच त सबै हुन आँटेको रहेछ नि त। अनि अस्ति 5 तारको रबिमा हाम्रा आदरणीय कम्युनिस्ट मित्रहरूले सरकारको खर्चमा दसौँ हजार मान्छे भेला गरेर यो सडक हामीले बनाउँदैछौँ भनेर भने त उनीहरूले। यस्तो ढाँट कहिलेसम्म र किनसम्म जनताले यो जान्न चाहन्छन् क्या? भन्ने बेलामा एउटा अनि गर्ने अर्को, अनि यो कुरा तपाईँहरू एकदम स्पष्ट हुनुहोस्। अब अहिले यहाँ सरकारको पैसा छैन, एकदम यति सहयोग छ नि त माथि त, एकदमै 6 महिनाभन्दा बढी पुग्ने पैसा छैन देशसँग, आत्तिरहेछ सरकार। चाइनाले यति पैसा दिन्छ भने दिँदैन क्या, दिँदैन। चाइनामा आज 5000 घुस खायो भने गोली हान्छ। अहिले त्यहाँ सेनाको आइजिपीलाई गोली हान्न तयार गरिरहेछ चाइनामा घुस खायो भनेर। बिचराले त्यस्तो त्यस्तो गरेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको त चाइनाको पैसा यहाँ भरभर्ती दिन्छ? दिँदैन। अनि यति दुःख गरेर ल्याएको पैसा आज लिम्बुवानलाई कमजोर बनाउनको लागि वडा वडालाई चाहिँ खोला बगाउने त कहिलेदेखि आफ्नो गाउँ आफ्नै कलेत्रे डाँडै छ, झन् उराट भएको छ। यहाँबाट तराई बसाइ सर्नेहरूलाई त्यो पैसाले हामीले कहाँ रोक्न सक्यौँ? खोइ त वृद्ध भत्ता हामीले दियौँ, त वृद्ध भत्ता दिएर को चाहिँ बाबुआमा 90 वर्षसम्म बाँचिरहेको छ यहाँ? त्यसै गर्दा गम्भीर भएर दाजुभाइहरू सोचौँ, हामीले त्यो पैसा वडालाई दिने पैसा बाँड्नुको सट्टामा यो राजारानीमा यो पावर अफ मावर अफमा ठुलो एउटा 5 स्टार होटल 10 अरबमा बनाइदिएको भए होइन, त्यहाँमाथि 6 नम्बर बुलबारेमा ठुलो अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ कलेज सबै पैसाहरू जम्मा गरेर बनाइदिएको भए अर्कै हुन्थ्यो होला नि। अर्थशास्त्रले के भन्छ भने पैसा त्यसरी बाँड्नु हुँदैन। हावाई तालमा जब 9 महिना एमालेको सरकार भयो, एमालेलाई काङ्ग्रेसले आरोप लगायो 60 वर्ष काटेपछि कम्युनिस्टले मार्छ, अनि त्यो आरोपलाई खेप्नको लागि उसले वृद्ध भत्ताको सुरु गर्यो। वृद्ध भत्ता बाँड्नको लागि वर्षमा 60 अरब नेपालको पैसा सकिँदैछ अरे। कसलाई वृद्ध भत्ता बाँड्ने कसलाई नबाँड्ने एउटा डिटेल हुनुपर्छ। र यसरी लिम्बुवानलाई कमजोर बनाउनको लागि प्रान्त तल वडा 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 वडालाई शक्तिशाली बनायो, तर के शक्तिशाली भन्दा पैसा बाँड्ने शक्तिशाली, र देश खोक्रो हुँदैछ। र म फेरि उहाँलाई भन्न चाहन्छु, यो तिनवटा ठुल्ठुलो अपराध अहिलेको बाहुन नेतृत्वको सरकारले गरिरहेका छन्। हामीले देख्दा त्यो देख्छौँ, अब हाम्रो मान्य मन्त्रीजीहरूले बा फुलै फुल देख्नुहुन्छ होइन, त्यो फेरि उहाँहरूको आँखा हो, त्यो उहाँहरूको दृष्टिकोण हो। तर किनभने आज प्रत्येक दिन 7 जना, अब आजको त कुरै अर्को भइहाल्यो होइन, हिजोदेखि अब विप्लव माओवादीलाई अब बन्देज लगाइयो, अब सुरु भयो नि त होइन गृहयुद्ध। अब हिजोदेखि त अब के भयो, अब काहीँ मन्त्रीजीहरू जान थाल्नुभयो भने हेलिकप्टर, काहीँ हाम्रो पुलिसको एसपी डिएसपीहरू जान थाल्नुभयो भने बुलेट प्रुफ गाडी चाहियो नि त अब होइन। किन भन्दाखेरि उता साथीलाई अब विद्रोही भनेर घोषणा गरिहाल्यो, प्रतिबन्ध गरिहाल्यो। अब तपाईँहरूले जति जान्नुभएको छ उहाँले त्यति नै जानेको होला, लड्नु ट्याक्टिक्सहरू सबै अब सुरु भयो है। अब के को समृद्धि समृद्धि होइन, पुरा भड्कालोतिर देश चाहिँ हामी गयो। अब हामी लिम्बुवानहरू त्यसै असन्तुष्टि छन् होइन, तामाङहरू त्यसै असन्तुष्टि छन्, त्यहाँ सबै त्यसै असन्तुष्टि छन्। त्यसै गर्दा तर हाम्रो लागि जे भयो ठिकै पनि हुँदैछ। तर जे होस्, मैले दाजुभाइ दिदीबहिनीहरूलाई भन्न खोजेको देश चाहिँ ठुलो भड्कालोतिर जाँदैछ। आज प्रत्येक दिन 7 जना मान्छे अरे, प्रत्येक दिन चाहिँ डाटा सुन्नुहोस् है, यो डाटा मैले बनाएको होइन, प्रत्येक दिन 7 जना एक्सिडेन्टमा मर्दैछ नेपालमा, 7 जना प्रत्येक दिन 7 जना एक्सिडेन्टमा मर्दैछ। अनि प्रत्येक दिन 1 जना या 2 जनाको लास विदेशबाट आउँदैछ। भनेपछि प्रत्येक दिन 8 जना या 9 जना अनाहकमा नेपाली नागरिकहरू मर्दैछ। कोही त यसको बारेमा सरकारले बोलेको, सरकार क्रियाशील खोइ त यसको बारेमा? 2/3 त छ त उहाँहरूसँग, केले रोकेको छ? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, 2/3 राणाको पनि 2/3 थियो, महेन्द्रको पनि 2/3 थियो, वीरेन्द्रको 10/3 थियो। अञ्चलाधीशले उठ भन्दा उठ, बस भन्दा बस भन्ने शासन थियो कि थिएन एक दिन यो जमानामा? तर केही भएन नि त। विकास त्यसरी हुँदैन जुन दिनसम्म सारा लिम्बूहरूको मन हँसाउन सक्दैनौँ, जुन दिनसम्म सारा दलितहरूको मन हँसिलो बनाउन सक्दैनौँ, जुन दिनसम्म यो देशका नेवार, गुरुङ, तामाङ, मधेसी सबै आदिवासीहरूको अनुहार हामीले उज्यालो बनाउन सक्दैनौँ, त्यो दिनसम्म विकास भयो भने मेरो कान काटेर फ्याँकिदिन्छु तपाईँलाई। र हाम्रो मान्यता के हो भने विकास यदि तपाईँ गर्ने हो भने यो देशका लाखौँ लाख आदिवासीहरू, लाखौँ लाख दलित उत्पीडितहरूको मनलाई उज्यालो बनाउने चाहिँ भूमिका खेल्नुहोस्, अनि मात्रै देश चाहिँ उज्यालो भएर जान्छ। हामी बहुसङ्ख्यकमा रहेका जाति र समुदायलाई रुवाएर तपाईँहरू हाँस्ने हो भने यो भयङ्कर अब बर्बादीतिर देश जान्छ। र यद्यपि हाम्रो आन्दोलन शान्तिपूर्णै हुनेछ है फेरि। र अहिले अब विप्लवजीहरूले बन्दुक नै छ उहाँहरूसँग होला, अब प्रचण्डजीलाई थाहा होला, कमरेडहरूलाई हाम्रै मन्त्रीजीहरूलाई थाहा होला, सुरक्षा निकायलाई थाहा होला। तपाईँहरू ढुक्क हुनुहोस्, लिम्बुवानसँग चाहिँ हतियार छैन है। हाम्रो हतियार भनेको इतिहास हो। संसारमा कहिले खिया नलाग्ने एउटा हतियार चाहिँ एउटा इतिहास हो। माटोको इतिहास छ, हामी त इतिहासको हतियार अगाडि सारेर हामी जान्छौँ, हामीसँग हतियार छैन। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ, तर यति हो, हामी विप्लवको विरोध चाहिँ गर्दैनौँ है। अब फेरि यो कुरा क्लियर भनेर राखे हुन्छ हैन, विप्लवको हामी विरोध गर्दैनौँ, यो कुरा राख्छ, हामी सहभागी पनि हुँदैनौँ, कुरा बुझ्नु होला आफै, कुरा क्लियर हो। हामी विप्लवसँग सहभागी पनि हुँदैनौँ र विप्लवको हामी विरोध पनि गर्दैनौँ। अब ठिक छ त, ओलीले खेल्छ भने किन नखेल्ने हामी, हैन? मधेसका राजपा र ससपोलाई सिद्ध्याउनको लागि उपेन्द्र यादव र राजेन्द्र महतोलाई सिद्ध्याउनको लागि रातारात सिकेजीलाई ल्याउने यो घटना भएको होइन र कसले बुझ्दैन हो त्यति कुरा, कसले बुझ्दैन? प्याचै बोलिहाल्नुभयो त उहाँले रौतहटमा त अर्को चुनावमा देख्ला ससप र राजपा भनेर एक किसिमले त्यहाँ त भनिहाल्यो। राजपाले समर्थन फिर्ता लिएको ओलीलाई त्यत्रो रिस उठेछ, अनि त्यो पार्टीलाई सिद्ध्याउनको लागि त्यहाँ चाहिँ आउनु लाग्यो। यद्यपि ससपो हाम्रो पार्टी होइन, तर हाम्रो भनाइ के भने सङ्घीय समाजवादी फोरम जति मधेसको लागि महत्त्वपूर्ण छ, लिम्बुवानको लागि यो सङ्घीय लिम्बुवान मञ्च भने त्यतिकै महत्त्वपूर्ण छ भन्ने हाम्रो भनाइ। यो दुईटा पार्टी मिल्न सक्छ कि सक्दैन भन्ने पनि धेरै जिज्ञासाहरू आउँछ। हिजो मैले धेरै ठाउँमा लेखेपछि तपाईँ कुमार लिङ्देन कसरी ससपोको त्यहाँ गुणगान गाएको? प्रदेश नम्बर 2 को लागि म ससपोको गुणगान गाउँछु। प्रदेश नम्बर 2 को लागि मधेस एक्चुअली उपेन्द्रजी सत्तामा जानु ठुलो कुरा होइन, किनभने मधेस आन्दोलन एक किसिमले एक चरण सफल भइसकेको छ। 8 जिल्ला त उहाँको मधेस प्रान्त प्राप्त भइसकेको छ, ढिलो छिटो नाम रहन्छ होइन। तर हाम्रो दृष्टिकोणबाट हेर्दा, हाम्रो आदिवासीको दृष्टिकोणबाट हेर्दा हाम्रो आन्दोलन धेरै बाँकी छ भन्ने मात्रै मैले अलिकति धेरै भने होला। त्यसले गर्दाखेरि सङ्घीय लिम्बुवान मञ्चकै कारणले गर्दा आजको पछिल्लो लिम्बुवान आन्दोलन यहाँ उठ्यो र यहाँ थेगिरहेका छौँ। त्यसले गर्दा ससपो जो छ त्यो मधेसको लागि इम्पोर्टेन्ट पार्टी हो, लिम्बुवानको लागि यो मञ्च एउटा इम्पोर्टेन्ट पार्टी हो भन्ने हामीलाई लाग्छ। यसमा फेरि फरक मतहरू पनि हुन सक्छन्, यसमा फेरि यो फरक मत आउनु हुँदैन भन्ने पनि हाम्रो चाहिँ फेरि कुरा हुँदैन है। ल म यही कुराहरू राख्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो माननीय मन्त्री इन्द्र आम्बोज्यूको सफल धेरै नै गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। प्राविधिक कुराहरू छ, मैले फेसबुकतिर हेरेँ, उहाँको ससुराली गाउँ माथि पाँचथरको लाउती गाउँतिर उहाँले चाहिँ धेरै पानीहरू बोरिङ गरेर खुवाइरहनु भएको, त्यो कुरामा ठिक छ होइन। अनि हाम्रो एउटा लिम्बूहरूमा जे होस् मन्त्रीहरू हुँदा पनि, अब हाम्रो रकम दाई हिजो मन्त्री हुँदा पनि म यहाँ आउँदा म यो माथिको यो भिलेज रिसोर्टमा धेरै दिन हामी लिम्बुवानको कार्यक्रम हुँदा सुतेको छौँ। यो पर स्कुलमा एचएममा हामी धेरै साथीहरूले घुमाउनु भएको छ, त्यहाँको हेड सर बिरामी हुनुहुन्छ। जस अब धेरै छ, एउटा काम गरौँ भन्ने चाहिँ छ के जे पनि लिम्बूहरूमा त्यो एउटा भित्री इम्युनिटी चाहिँ छ। म त्यसमा सदा चाहिँ उहाँहरूको प्रशंसा गर्छु। तर कुरा के हो भन्दा कुरा खिज्रिङ मिज्रिङमै अल्झिरहने हो कि कुरा चाहिँ अलिकति ठुलो घर बनाउने या घरै ध्वस्त हुने आयो, लिम्बुवानै ध्वस्त भएपछि लिम्बू लेखिरहनुको के अर्थ भन्ने कुरामा चाहिँ आएको। त्यो कुरा ठुलो विषयमा अहिले छलफल भयो। अब यस्तो रोड बनाउने, पुल बनाउने यस्तो कुराहरू चाहिँ हिजो पद्मसुन्दरको पालामा पनि भएकै हो, सूर्यबहादुरको पालामा पनि भएकै हो, हुन्छ, जसले बनाए पनि हुन्छ। भारतले सहयोग गरिरहन्छ, चाइनाले गरिरहन्छ, अमेरिकाले गरिरहन्छ, यो खाद्राक खुद्रुक चाहिँ भइरहन्छ। तर आज लिम्बू समुदायले खोजेको चाहिँ त्योभन्दा माथिबाट लिम्बुवान हुन्छ कि हुँदैन सवाल त्यहाँ गएर रहेको छ। र लास्टमा म चुम्लुङलाई अनुरोध, अब मेरो अनन्य मित्र योगराज सर, हामीले सानो सानोदेखि नै एकअर्कालाई देखादेख गरेर आएको छौँ। अब उहाँको अध्यक्षतामा अहिले चुम्लुङ छ। अब उत्तम दाई खेलाची खेलाची तरिकाले भनिहाल्ने मान्छे हो क्या। अघि धेरै कुरा मजा लाग्छ उहाँको स्टाइल चाहिँ, त्यो पनि एउटा प्रस्तुति हुने स्टाइल हो। उहाँसँग त्यस्तो इन्टिमेसी नभए पनि दाइ ल यस्तो इस्युमा यहाँ यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, चुम्लुङ अलिकति अगाडि आउनु पर्यो, यायोका अलिकति अगाडि आयो, फेरि यायोकाको ईर्ष्या गरेको होइन, जे होस् आयो नि त उनीहरू, चुम्लुङ पनि अगाडि आउनु पर्यो भनेर धेरैपल्ट भन्दा उहाँले राम्रै गर्नुभयो। र म यही कार्यक्रम मार्फत उपेन्द्र या योगराज सरलाई के भन्छु भने चुम्लुङले प्रदेश नम्बरको अगाडि गएर लिम्बुवान हुनुपर्छ भन्ने जुलुस त लाउनु पाइन्छ नि त, तर अहिलेको सरकार मुर्दाबाद होइन, फल्ना नेता मुर्दाबाद भन्ने नारा चाहिँ नलाउने, तर लिम्बुवान हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, ऐतिहासिक आधारमा लिम्बुवान हुनुपर्छ भनेर भन्दै त हो। यो चुम्लुङ छोडेर कुन चाहिँ काङ्ग्रेस कुन चाहिँ एमालेहरू बाहिर जालान्, अनि जान्छन् भने जाउँ न त। त्यस्तो भन्दा त काङ्ग्रेसको विरोध नगर्ने नि त। त्यो चुम्लुङको जुन दिन विरोध सभा हुन्छ त्यतिखेर काङ्ग्रेस मुर्दाबाद नभन्ने, एमाले मुर्दाबाद नभन्ने, एमालेको नेताहरूलाई इङ्गित गरेर जुलुसमा लगाउने, तर खालि लिम्बुवान हुनुपर्छ, लिम्बुवान हुनुपर्छ त्यति भन्दा त सबैको सहमत हुन्छ होला नि त हो। अरू नारा नलाउने, खालि लिम्बुवान हुनुपर्छ भनेर, एकहोरो लिम्बुवान हुनुपर्छ भनेर चुम्लुङको झन्डामा अरू पार्टीले झन्डा ल्याउन नपाइने, त्यसरी भए पनि गरौँ न त, केही न केही त, केही न केही त गरौँ न। बोल्ने बेला हो। आज हामीले सानो कुरा बोल्यौँ भने अब हाम्रो यहाँ माननीय मन्त्रीज्यूलाई अब किराँत र लिम्बुवान त अब नहुने नै भयो र उहाँहरूले डेन्जर छ है, डेन्जर छ लिम्बुवानमा, किराँतमा डेन्जर छ, यहाँ पनि मचेला, चुम्लुङ मचेला, लिम्बुवान मचेला। त्यसैले यो प्रदेश नम्बर 1 को नाम चाहिँ अब केही पनि नबनाऊ, एकै बनाऊ भनेर उहाँहरूले भूमिका खेलिदिनु भयो भने पनि त्यो पनि ठुलो कुरा हुँदैछ यसपल्ट फेरि। किन भन्दा मैले अब सकेँ, यसपल्ट मधेसको नाम रहँदै छैन, किनभने ससप र राजपाले नाम राख्नु खोज्छ मधेस, एमाले र काङ्ग्रेसले सपोर्ट गर्दैन, एमाले र काङ्ग्रेसले अर्को राख्नु खोज्छ, उनीहरूको बहुमत पुग्दैन, कसैको पनि बहुमत नपुगेर प्रदेश नम्बर 2 को नाम प्रदेश नम्बर 2 नै रहँदैछ भने यहीँ मात्रै जबरजस्ती कुर्सी र सगरमाथा बनाइयो भने अलिकति होइन, हामीले भन्यौँ विप्लवको हामी समर्थन गर्दैनौँ होइन, तर हामी विरोध पनि गर्दैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन चाहिँ आफ्नो गतिमा अगाडि बढिरहेको हुन्छ। म यही कुरा भन्दै चुम्लुङको यो कार्यक्रम सफल रहोस्, उद्देश्यलाई हासिल गरोस् भन्ने अनुरोधसहित म बिदा हुन चाहन्छु। सेवा र नमस्ते अनि जय लिम्बुवान।